नेपालको संविधान 2072 नेपाललाई संघीय संरचनामा रूपान्तरण गरेको छ। संघीय संरचना अनुसार अहिले नेपालमा 77 जिल्ला, 7 प्रदेश र 753 स्थानीय तहहरू रहेका छन्। संघीय संरचनाले नेपालमा 3 तहका सरकारको संवैधानिक व्यवस्था गरेको छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी 3 तहका सरकारहरू नेपालमा कार्यरत छन्। 7वटा प्रदेशमध्ये हालको कर्णाली प्रदेशका अधिकांश जिल्लाहरू अर्थात् साबिकको कर्णाली अञ्चललाई दुःख, कष्ट, अभाव र गरिबीको भूगोल भनेर चिन्ने परम्परागत प्रचलन भए पनि अहिले रमणीय प्राकृतिक, धार्मिक तथा सांस्कृतिक पर्यटन, अर्ग्यानिक वस्तु, यार्चाकुन्बु, पाँचौले जस्ता जडीबुटी, स्याउ, आरु, ओखर जस्ता फलफुल, मार्सी चामल, असला माछा आदिको कारणले यो ठाउँको महत्त्व दिनदिनै बढ्दै गएको छ। यस्तै भूगोलभित्रको कालीकोट जिल्लामा रहेको एक नगरपालिका हो तिलागुफा नगरपालिका। संघीय संरचना पश्चात विक्रम सम्वत 2073 फागुन 27 गतेका दिन यो नगरपालिकाको घोषणा भएको हो। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 15,766 जनसङ्ख्या रहेको यस नगरपालिकाको क्षेत्रफल 106.37 वर्ग किलोमिटर रहेको छ। साबिकका फोइ महादेव, राँचुली, जुबिथा, छाप्रे र चिलखाया गाउँ विकास समितिहरू मिलाएर हालको तिलागुफा नगरपालिका बनाइएको हो। यो नगरपालिका कालीकोटको सदरमुकाम मानमदेखि पूर्व तथा जुम्लाको सदरमुकाम खलङ्गाबाट पश्चिम रारातालको प्रवेश मार्गका रूपमा रहेको कर्णाली राजमार्गमा अवस्थित छ। यो नगरको पूर्वमा जुम्लाका तिला तथा हिमा गाउँपालिका, पश्चिममा कालीकोटका खाँडाचक्र नगरपालिका तथा महावै गाउँपालिका, उत्तरमा कालीकोटका पचाल झरना तथा पलाता गाउँपालिका र दक्षिणमा दैलेखको नौमुले तथा जाजरकोटको चुनीचाँदे गाउँपालिका पर्दछन्। हामी सबैको चाहना सफा, स्वच्छ र हरित तिलागुफाको कामना भन्ने मूल नारासहित यो नगरपालिका आफ्नो नगरलाई पर्यटन, जलविद्युत, अर्ग्यानिक अन्नबाली, फलफुल, असला माछा, जडीबुटी लगायतको प्रवर्धनको काममा लागेको छ।
हाम्रो नगरपालिकालाई समृद्ध नगरपालिका निर्माणको जुन परिकल्पना गरेका छौँ, यो समृद्ध परिकल्पना गरेर मात्रै भएन, यसलाई व्यवहारिक रूप दिनुपर्छ भन्ने लाग्छ हामीलाई। अहिले हामीले जस्तै कृषि पर्यटनको क्षेत्रमा जसरी हामीले परिकल्पना गरेका छौँ, यसले गर्दा हाम्रा नगरपालिका अन्तर्गत रहेका पर्यटन इलाका जस्तै टुरिज्म इलाकाको हामीले अध्ययन गरेका छौँ र त्यो अध्ययन गरेर मात्रै भएन, हामीले यसलाई व्यवहारिक रूप दिनु भने जस्तै हाम्रो रुडु बन्चु, पुक मालिका, बजेडी चौर लगायतका हाम्रो नगरपालिकाको नामाकरण भएको तिलागुफा छ, जो अत्यन्तै ऐतिहासिक छ। यसले गर्दा हामीले टुरिज्मको क्षेत्रमा पनि हामीले राम्रै विकास गर्ने कोसिस गरेका छौँ र आगामी वर्षमा हामी चाहिँ यी सम्भावनाहरू चुप्ने कोसिस गर्दछौँ।
11वटा वडाहरू रहेको यो नगरपालिकामा स्थानीय तहको निर्वाचन पश्चात कर्णाली प्रदेशमा सबैभन्दा धेरै वडाहरूलाई बालमैत्री वडा घोषणा गर्ने नगरपालिका पनि हो। हालसम्म यो नगरपालिकाका वडा नम्बर 1 देखि 4 सम्मका वडाहरू बालमैत्री वडाका रूपमा घोषणा भइसकेका छन्। यस नगरपालिकाका हरेक वडाहरूका आफ्नै मौलिक प्रकारका धार्मिक तथा सांस्कृतिक परम्पराहरू समेत रहेका छन्। तिलागुफा नगरपालिकाको वडा नम्बर 1 अधिकांश समुदायहरूका लागि देउडा गीत तथा देउडा नाच यहाँ प्रचलनमा रहेको संस्कृति समेत हो। नगरपालिकाको आफ्नै आयोजनामा कला र संस्कृति जोगाउने अभियानका साथ बेला बेलामा देउडा प्रतियोगिता हुँदै आएको छ।
यस वडामा हल्लाढुङ्गा मेला, मालिका मेला लाग्ने गर्दछन् भने बजेडी चौर, नागम, भिग्म, मेलसेरा यस वडाका महत्त्वपूर्ण स्थान हुन्। तिला र हिमा नदीको सङ्गम स्थान नागमगाड बजार पनि यसै वडामा पर्दछ। रारा र जुम्ला जाने स्थल मार्ग समेत यसै वडामा पर्ने हुँदा पर्यटकीय रूपमा पनि यसको महत्त्व रहेको छ। यस वडामा नगरपालिकाको धार्मिक पर्यटकीय क्षेत्र हलाढुङ्गा, मालिका चौर समेत पर्दछन्।
स्याउको पकेट क्षेत्र समेतको राम्रो सम्भावना रहेको यस वडामा कृषिजन्य वस्तुमा धान, मार्सी धान उत्पादन हुन्छ। त्यस्तै तिलागुफा नगरपालिकाको वडा नम्बर 2 रताडा पुरानो क्षेत्री समुदायको बाहुल्यता रहेको वडा हो। यहाँका मानिसहरूको मुख्य पेसा खेतीपाती नै रहेको पाइन्छ। कृषिमा पनि आलु, फाफर, मकै, सिमी, कोदो आदि हुन् भने स्याउ, ओखर, जडीबुटी यहाँका प्रकृतिजन्य फलफुलहरू हुन्। यस्ता उत्पादनहरू तराईका जिल्लाहरूसम्म पुर्याउन सक्ने हो भने यसबाट राम्रो आम्दानी गर्न सकिन्छ। सबै जनप्रतिनिधिहरू आफ्नो वडा कार्यालयबाट वडावासीहरूलाई छिटो छरितो सेवा दिने कुरामा लाग्दै आएका छन्। अहिले स्थानीयहरूलाई सिंहदरबारमा मात्रै केन्द्रित रहेको अधिकार आफ्नै गाउँघरमा आएको जस्तो महसुस भएको छ। यसबाट स्थानीय तथा सेवाग्राहीहरू पनि एकदमै खुसी देखिएका छन्। तिलागुफा नगरपालिकाको वडा नम्बर 3 फोइ गाउँ पनि आफ्नै महत्त्व बोकेको गाउँ हो। यस वडामा बाहुन, ठकुरी, क्षेत्री तथा दलित समुदायको मिश्रित बसोबास समेत रहेको पाइन्छ। यस वडामा पाटन र घाँसे मैदानहरूले मनोरम दृश्यावलोकन गराउँदछन्। यस वडामा धार्मिक पर्यटकीय क्षेत्र पुङ्गमालिका समेत पर्दछ। यस वडाको फोइ माविमा कृषितर्फ आइएससीएजी कृषि प्राविधिक अध्यापन गराइन्छ भने यहाँ स्याउ, आरु, ओखर आदिको उत्पादन हुने गर्छ। गाई, बाख्रा, भेडा जस्ता पशुपालन यहाँका समुदायको मुख्य पेसा हो। तिलागुफा नगरपालिका वडा नम्बर 4 अर्थात् राचुली गाउँ ठकुरी समुदायको बाहुल्यता रहेको वडा हो। खेतीपाती, अन्नबाली, पशुपालन जस्ता पेसा गरिरहेका स्थानीयहरू छन् यहाँ। स्थानीयहरूका माझमै गाउँमै अहिले कृषि जेटिए समेतको पढाइ कालेका माध्यमिक विद्यालयमा चलिरहेको छ।
मागल गीत तथा देउडा गीत यस ओडामा बसोबास गर्ने समुदायको प्रमुख संस्कृति पनि हो।
हे कर्णाली चालकन कहिले रुडो पडै के कर्णाली चालकन। हे कर्णाली चालकन कहिले रुडो पडै के कर्णाली चालकन। हे जिउ साँची कालकन धन साँच्यो र सन्तान कान जिउ साँची कालकन।
यस ओडामा रहेको स्वास्थ्य चौकीलाई नगर अस्पतालका रूपमा स्तरोन्नति गर्ने गरी पूर्वाधारको समेत विकास गर्नुपर्ने देखिन्छ। लैङ्गिक तथा स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रमहरू नगर उपप्रमुख दन्ता नेपालीकै उपस्थितिमा सम्पन्न भएका छन्।
मेरो संयोजकत्वमा भएको अनुगमन समितिमा 5 सदस्यीय समिति छ। हाम्रो चाहिँ नगरपालिकाले निर्माण गर्ने योजनाहरूको अनुगमन भइहाल्यो, त्यसै गरेर बजार व्यवस्थापन अनि यहाँको शैक्षिक स्थिति के छ, यहाँको स्वास्थ्य स्थिति के छ होइन, कतिपय जनताहरूको धेरै डिमान्डहरू पनि हुन्छ होइन, जनताहरूले चाहेको कुराहरू के हो त्यस्तो कुराहरू पनि हामीले अनुगमन समितिमा समेटेका छौँ र हामीले सकेसम्म हामीले आवश्यकता अनुसार चाहिँ गाउँमा हामीले नगरपालिका स्तरबाट गर्ने सहयोगहरू होइन, त्यस्तो किसिमको चाहिँ कामहरू गरिरहेका छौँ र गुणस्तरहीन खाद्य पदार्थ धेरै आइरहेछ यतातिर होइन, त्यस्ताहरू नल्याउनु हुन, त्यस्ता छन् भने नष्ट गरिदिन हुन हामीले चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ।
तिलागुफा नगरपालिकाको महत्त्वपूर्ण पर्यटन विकासको प्रचुर सम्भावना बोकेको वडा हो वडा नम्बर 5।
वडामा धना तथा खल्ला गाउँ रहेका छन्। यस वडामा रहेको प्राकृतिक तथा धार्मिक महत्त्वको स्थल तिला गुफाले सबैको मन लोभ्याउने मात्र होइन, यसको उचित व्यवस्थापन र संरक्षण गर्न सके यो गुफा यस नगरपालिकाको आन्तरिक राजस्व वृद्धिको स्थायी स्रोत समेत बन्ने देखिन्छ। यसै गुफाको नामबाट नगरको नामाकरण भएको हो। कर्णाली राजमार्ग यसै वडाबाट जाने तिला जलविद्युत आयोजनाको ड्याम साइट समेत यसै वडामा रहेको छ। बाहुन, क्षेत्री, दलित समुदायको मिश्रित बसोबास समेत रहेको यस वडामा सामान ओसार पसार गर्न ग्रामीण सडक सञ्जालहरूको समेत विकास भइरहेको पाइन्छ। यो वडामा सिमी, फाफर, कोदो तथा मार्सी धान समेतको राम्रो उत्पादन हुँदै आएको छ। यस्तै तिलागुफा नगरपालिकाको गाल्जे बजार वडा नम्बर 6 को महत्त्वपूर्ण स्थान हो। यस वडामा जुबिथा, खल्ला, गाल्जे, नैसेरा, बालीचौर गाउँ रहेका छन्। यहाँका पुरानो गाल्जे पुल, सत्यदेवी मन्दिर प्रचलित ठाउँ पनि हुन्।
कठ दैनौ जुबिथामा दे धेरै छन् सम्पदाका खानी।
माथिमा छ धुपी ढुङ्गा।
तिलागुफा नगरपालिका। नेता छाप लाग्यो तिलागुफा नगरको।
धान उत्पादन क्षेत्र तथा मौरी पालन यहाँका समुदायको मुख्य पेसा हो। तिलागुफा नगरपालिका प्रमुख रत्नबहादुर शाही र प्रतिनिधि सभाका सांसद दुर्गबहादुर रावतको जन्मस्थान समेत रहेको यस वडा नम्बर 7 छाप्रे गाउँमा ठकुरी, क्षेत्री तथा दलित समुदायको मिश्रित बसोबास समेत रहेको पाइन्छ।
ए तिलागुफा 7 नम्बरको परिचय दिने।
कोही छैन
कोही छैन।
या
कोही
भन्छ
या
तेला
या
जाली जङ्गल
या
छाम्रे भन्छ
या
संरक्षण
गर।
पालन र भेडाबाट उन उत्पादन यहाँका मानिसहरूको पेसा रहेको छ। यस नगरपालिकाको वडा नम्बर 8 मा रहेको ओखरभिट्टा गाउँ धार्मिक तथा पर्यटकीय रूपमा अझै महत्त्व बोकेको गाउँ पनि हो। बाहुन समुदायको बाहुल्यता रहेको यस वडामा रहेका ढुङ्गाहरूमा प्राय शङ्खको आकृति देखिनु अर्को महत्त्वपूर्ण र चर्चाको विषय रहेको छ। त्यस्तै जिल्लाकै मिलेको तथा अन्य वडाहरूको तुलनामा समथर भूभाग र बस्ती रहेको यस नगरपालिकाको वडा नम्बर 9 मा बाहुन, क्षेत्री, दलित समुदायको मिश्रित बसोबास रहेको छ।
चिल्खामा पहिलो पालो पाण्डवका पाँच भाइको, दोस्रो पालो शिवजीको हिमालय माईको शक्तिशाली ठिन्के उच्च खुम्बो ढोका चिल्खा देउला कहला लाजा राजकोटीको सिमाना फट्का कुमा बामनाले पाए सम्राज्य चिल्खा। चिल्खाको बाटो सधैँ ढका तिला चुन्न रनी र रमानीले तिला चुन्न आया।
यस वडामा चिल्खाया, स्याला, हुस्के, भातडी गाउँ रहेका छन्। चिल्खाया गाउँलाई कर्णाली प्रदेशकै रमणीय र मिलेको बस्तीका रूपमा लिइन्छ। यस वडाको भातडी जिउलामा सामूहिक खेती समेत गर्ने गरिन्छ। जलजला लगायतका सिमसार क्षेत्र समेत रहेको यस वडामा ड्याम बाँधेर नगरपालिकाले तालको रूपमा विकास गर्ने योजना बनाएको तिलागुफा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द प्रसाद पाण्डे बताउनुहुन्छ।
यो तिलागुफा नगरपालिका अहिले एकदमै महत्त्वपूर्ण स्थानमा अवस्थित छ। यही तिलागुफा नगरपालिका भएर रारा जाने, जुम्लाको चाहिँ चन्दना, जुम्ला सदरमुकाम, सिंजा उपत्यका सबै जाने चाहिँ यो एउटा गेटवे प्रवेश बिन्दु हो। त्यसैलाई आधार मानेर नगरपालिकाले विभिन्न पोइन्टबाट चाहिँ बाटाहरू चाहिँ सडकहरू बनाएर गाउँ गाउँमा पुर्याएको छ। त्यसै गरी नगरपालिकाले खानेपानीका सुविधाहरू गाउँ गाउँमा पुर्याउने पहल गरेको छ। विद्यालय भवनहरू, शौचालयहरू नगरपालिकाले अर्कोतिर यस नगरलाई नेपालको यो सङ्घीयता कार्यान्वयन पछिको तिलागुफा नगरपालिका चाहिँ का दुईटा वडाहरू बालमैत्री वडा घोषणा भएका छन्। यो नेपालमै सङ्घीयता कार्यान्वयन पछिको प्रथम वडाहरू हुन्। नगर नै बालमैत्री घोषणाको तयारी भइरहेको छ। यस गतिमा चाहिँ विकास निर्माण अगाडि बढेको छ।
प्रशस्त देवलहरू समेत रहेको यस वडामा हुड्के नाच, देउडा नाच, प्राचीन र परम्परागत संस्कृतिको संरक्षण यहाँका मानिसहरूले गरिरहेको पाइन्छ।
गाडी मोटर दुरै रह्या पैदल भयो सारा, गाडी मोटर दुरै रह्या पैदल भयो सारा, गाडी मोटर दुरै रह्या पैदल भयो सारा, गाडी मोटर दुरै रह्या पैदल भयो सारा।
मार्सी थानाले बजारमा भाउ पायो न, हे यहाँ सडक पुग्यो नयाँ र संस्कारी भएपन।
कठैदैन चिल्खाया माइला जिउलाई मारिसी धान झुलेको कठैदैन बुन्छु जाउँ फुल बारी हेर्न दाइ छ फुल फुलेको कठैदैन बुन्छु जाउँ फुल बारी हेर्न दाइ छ फुल फुलेको।
अधिकांश ठाउँमा क्षेत्री समुदायको बाहुल्यता रहेको तिलागुफा नगरपालिकाको वडा नम्बर 10 मा भेडा पालन र ऊन उत्पादनका लागि प्रख्यात मानिन्छ। पुरानो क्षेत्री समुदायका बस्ती भएका रानाबाडा तथा रुडु गाउँ रुडु बन्चुको प्रवेश बिन्दुका रूपमा रहेका छन्।
रमणीय पर्यटकीय रुडु बन्जु क्षेत्र यसै वार्डमा पर्दछ, जहाँ पञ्चकैलास, पाथीभरा, स्याउले, बासुधारा, त्रिवेणी, कलदह, फुलबारी जस्ता रमणीय प्राकृतिक तथा धार्मिक स्थानहरू समेत रहेको पाइन्छ।
कैलाश पर्वत
जय। सम्पूर्ण तीर्थालु भक्तजन की यो फुलबारी माता की।
स्याउ, सिमी, फाफर, आलु, जडीबुटी प्रशस्त मात्रामा पाइने यस वडामा बस्ने समुदायको मागल तथा देउडा गीत बिर्सनै नसकिने संस्कृति पनि हो।
कालीकोटका स्याउनस्पति बहुतै रसिला।
कालीकोटका
पहाड र जिउला गरी प्राय दोहोरो बसोबास समेत रहेको यस वडामा नगरपालिकामै सबैभन्दा उच्च स्थानमा रहेको फुलबारी पाटन क्षेत्र समेत पर्दछ। त्यस्तै ठकुरी समुदायहरूको बाहुल्यता रहेको यस नगरपालिका वडा नम्बर 11 ढिम्निया गाउँमा अधिकांश मानिसहरूले धान, कोदो, फाफर, जडीबुटी तथा अमिलो जातका फलफूल खेतीपाती गर्ने गरेका छन्। यहाँका अधिकांश स्थानहरूमा पौराणिक खालका शिलालेखहरू भएको पाइन्छ। यस तिलागुफा नगरपालिकाले गरेका विकास निर्माणका काम, योजनाहरू तथा नगरपालिकाबाट जनतालाई प्रवाह गरिने सेवा सुविधाहरू छिटो छरितो र चुस्त दुरुस्त भएको बताउनुहुन्छ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द प्रसाद पाण्डे।
तिलागुफा नगरपालिकाको 11वटा वार्डमा 11 वडा कार्यालयहरू छ। वडा कार्यालयमा सचिवको व्यवस्था छ अनि वडा कार्यालयमा कम्प्युटर, प्रिन्टर, फोटोकपी, सेवाग्राहीलाई चाहिँ चाहिने न्यूनतम आवश्यकताका कुराहरू छन्। र अर्को के भने सेवाग्राहीले निवेदन कुनै पनि विषयमा निवेदन लेख्न नपर्ने व्यवस्था गरिएको छ। अफिसले, नगरपालिकाले एउटा साझा निवेदनको फर्मेट छापेको छ। त्यसमा सेवाग्राहीले आफ्नो नाम लेखेर काम लेखिदिएपछि मात्रै पुग्छ। सेवाग्राहीले त्यो लेख्न आउँदैन भने हाम्रो नगरपालिका वडाको कर्मचारीहरूले त्यो फारम भरिदिने व्यवस्था छ। कोही भुक्तानी लिन आउनुहुन्छ भने पनि त्यही प्रकारको साझा निवेदन छ। त्यसले गर्दा सेवाग्राहीलाई निवेदन लेख्ने झन्झटबाट मुक्त भयो। र कतिपय अभियानहरू जस्तै सामाजिक सुरक्षा भत्ता वितरण लगायत गाउँ गाउँमा गएरै बाँड्ने गरिएको छ। वडामा सरसफाइ, वातावरण संरक्षणका लागि टोल टोलमा टोल सुधार समितिहरू गठन भएका छन्। यसरी चाहिँ सेवा प्रवाह अगाडि बढेको छ।
त्यस्तै तिलागुफा नगरपालिकाले न्यायिक समितिमा आउने मुद्दा र त्यसको छिनोफानो गर्ने प्रक्रियाका बारेमा नगर उपप्रमुख एवं न्यायिक समितिका संयोजक दन्ता नेपाली यसो भन्नुहुन्छ।
हामीले चाहिँ प्रत्येक वडामा चाहिँ न्यायिक समितिले जनचेतनामूलक कार्यक्रम, अब चाहिँ तपाईँहरूले पहिला जस्तो सानोतिनो कुराहरूमा सानोतिनो घटना घट्यो भने प्रहरी चौकीमा चाहिँ जान पर्दैन, नगरपालिकाको न्यायिक समितिमा आउनुपर्छ भनेर चाहिँ हामीले भनेका थियौँ। त्यसैले गर्दा कतिपय धेरै जसो चाहिँ अब घरेलु हिंसा छ भन्ने छ होइन, त्यो घरेलु हिंसा पनि अहिले नगरपालिकाको न्यायिक समितिसम्म चाहिँ आइपुगेको छैन क्या अहिलेसम्म धेरै जसो। किनकि अब चाहिँ अहिले पनि हाम्रो समाजमा एकदम महिलाहरू चाहिँ आफ्नो बुढामा डिपेन्ड हुनुपर्ने अवस्था छ। त्यसले गर्दा चाहिँ भोलिको दिनहरूमा चाहिँ म कसरी बाँच्ने, मैले चाहिँ आज यसको विरुद्धमा चाहिँ निवेदन दिएँ भने भोलि यसले मलाई समाजबाट, यो समाजले बहिष्कृत गर्छ, मेरो श्रीमानबाट म अलग भने मलाई यो समाजमा बाँच्न गाह्रो हुन्छ भन्ने किसिमको कुराहरू हुनाले चाहिँ त्यो आइराखेको छैन होइन। हामीले त्यो कुराहरू पनि ल्याउन पर्छ र समाजमा चाहिँ महिलाहरूको अधिकार पनि स्थापित गर्नलाई चाहिँ त्यो एकदमै सकारात्मक पक्ष हो। जहिले पनि दमन गरिराख्नेहरूलाई चाहिँ छोड्न हुन्न भनेर चाहिँ हामीले बार बार जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ। यो आर्थिक वर्ष 2075-76मा चाहिँ हामीले 5 लाख रुपियाँ छुट्याएका छौँ र फेरि पनि हामीले विज्ञ टोलीहरू बोलाएर यो कानुनको बारेमा नै वडा वडामा चाहिँ कानुनकै बारेमा यो हाम्रो संविधानमा भएको व्यवस्था, हामीले न्यायिक सम्पादन गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ गाउँ गाउँमा गएर जनचेतना त्यसरी वकिलहरू नै हिँडाएर चाहिँ जनचेतनामूलक कार्यक्रम गराउने कुराहरू गर्नको लागि बजेट छुट्याएका छौँ।
स्याउ, सिमी, फाफर, आलु, कोदो यस नगरपालिकाको उच्च भागमा हुने बाली हुन्। त्यस्तै अलि समथर भागमा धान खेती पनि हुने गर्दछ। ओखर, आरु तथा अन्य अमिलो जातका फलफूलहरू यस नगरपालिकामा पाइने प्रमुख फलफूलहरू हुन्। भेडा पालनबाट ऊन उत्पादन र जडीबुटीमा महत्त्वपूर्ण मानिने तिलागुफा नगरपालिकामा तिला तथा रुडुबन्चु नदीबाट सिँचाइ र विद्युत उत्पादन, कृषि, जडीबुटी र पर्यटनको क्षेत्रमा राम्रो सम्भावना रहेको यस नगरपालिकामा 10 वडाहरूमा सडक यातायातको पहुँच पुगेको तथा बाँकी एक वडामा सडक पुगेमा विकास छिटो गर्न सकिने नगर प्रमुख रत्नबहादुर शाही बताउनुहुन्छ।
हाम्रो नगरपालिका नाममात्रको नगरपालिका थियो। भौगोलिक विकटताका बिचबाट हामीले जसरी सङ्घर्ष गर्नु परेको थियो, यसले गर्दा हाम्रो नगरपालिका 11वटा वडामा विभाजित छ। यो 11वटै वडामा भौतिक पूर्वाधारका हिसाबले कुनै पनि संरचना थिएन र अहिले हामी जनप्रतिनिधिहरूमा यहाँ आइसकेपछि हाम्रो करिब करिब 12-15 महिनाको यो पिरियडमा हामीले हाम्रा सबै वडाहरूमा यातायातको पहुँच पुर्याउने कोसिस गरेका छौँ र यो 10वटा वडामा हामीले यातायातको पहुँच पुर्याइसकेका छौँ र बाँकी रहेको एउटा वडा छ, यसलाई पनि हामी कोसिस गर्दैछौँ। अब त्यहाँ पुलको अभाव भएको कारणले पुल निर्माण गरेर त्यसपछि यातायातको पहुँच पुग्ने कुरा छ र विद्युतको हिसाबले हामीले करिब 5-6 वडामा हामीले अहिले सम्पन्न गरेका छौँ र बाँकी वडामा हामी कोसिस गर्दैछौँ।
यस नगरपालिकामा कृषि, पशु, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक पर्यटनका थुप्रै सम्भावनाहरू छन्। यिनको विकास गरी प्रचार प्रसार गर्न सकेमा गाउँमै रोजगारीको सिर्जना गर्न सकिन्छ। राराताल जाने पर्यटकको प्रवेश मार्ग समेत भएकाले यसबाट समेत नगरले सेवा तथा वस्तु क्षेत्रमा धेरै अवसर लिन सक्ने सम्भावना देखिन्छ। यसतर्फ यहाँका स्थानीय जनप्रतिनिधि र यहाँ कार्यरत सबै कर्मचारी लगायत सबैको सकारात्मक सोच मिल्न सक्यो भने यो नगरपालिका छिट्टै नै समृद्धिको बाटोमा अघि बढ्नेछ।
हे भण्डाल बिडीको भैँसीले हरो तान्यो भण्डाल बिडीको। हे भण्डाल बिडी।
म